यहाँ बडो ठुलो लड्डु राखिएको छ, केक होइन दाइ, लड्डु। कति केजी छ त्यो? 2 किलोको। यो आज हामी लड्डु पनि, लड्डु काट्ने भन्न त मिल्दैन होला, लड्डु फुटाउने। आज हामी लड्डु फुटाउँछौँ पनि। र अर्को एउटा खुसीको कुरा यहाँहरूमा सेयर गरौँ, भिजिट भिसामा यो गीतमा आफूलाई अझ बढी प्रमाणित गर्दै अगाडि बढिरहनु भएको छ, नेपाली गीत सङ्गीतलाई बोकेर अगाडि बढ्नु भएको छ। र हामी माझ अब नवप्रतिभा मैले भन्दिनँ, उहाँले गाउन थालेको गीतकै कुरा गर्दाखेरि उहाँ सानै हुनुहुन्थ्यो, बाल कलाकारको रूपमा अगाडि बढ्नु भएको। र अब अहिले पनि कुरा गर्दाखेरि धेरै उमेर त भएको छैन, तर अनुभव गायनको चाहिँ लामो भइसकेको छ। स्मिता दाहाल, मिठो स्वर भने स्मिता। सङ्गीत यात्रा सुरु हुँदा राजेशजी जन्मेकै थिए। अब हरिवंश दाईले गीत लेख्न थाल्दाखेरि राजेशजी जन्मिनु थियो। दाइ अहिलेसम्म बिहे भएको छैन, यस हिसाबमा उमेर नभनौँ, जन्मिसक्नु भएको थियो।
म 18 वर्ष पुग्यो भनेपछि तपाईँले 18 वर्ष 20 वर्ष जन्मेको थिइनँ, 2 वर्ष भयो।
रिकेशलाई धेरै धेरै बधाई। भिजिट भिसामा यो गीत 1 करोड 12 लाख भन्दा बढीले हेरिसक्नु भएको छ युट्युबमा। अब यो गीत दाल भात तरकारी।
धन्यवाद मेरो प्यारो भाइ, अति आदरणीय पूजनीय ढोगनी, हाम्रो यस दाल भात तरकारीको निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुहुने पत्रकार साथीहरू, अति आदरणीय व्यक्तित्वहरू, मेरो रिलेटिभ तेह्र दिने नातेदारहरू, मेरो प्यारो भाइ 21 प्रोपर्टी ग्रुपका राजकेसी भाइ लगायतका सबै भाइहरू, मेरो बेल्जियमबाट अत्यन्त आएको, म हामी बोल्ने देउता भन्छु, म एकछिन उठिदिनुपर्छ हामी रजनी बहिनीलाई, एकछिन उठिदिनुहोस् बहिनी। जो बेल्जियम जानुभएको छ, युरोप जानुभएको छ, उहाँको घरमा बसेकै हुनुपर्छ, बसेकै छ। रजनी बहिनी लगायतका सम्पूर्ण कलाकार साथीहरू, जितु नेपाल, हाम्रो केदार घिमिरे, मेरो अत्यन्त आदरणीय दिदी, हाम्रो कलर हिरोइन, मेरो आदरणीय पूजनीय ढोगनी दिज्यू, बस्ती दिदी भइहाल्नुभयो, हाम्रो टिममै परिहाल्नुभयो। र आज हाम्रो प्यारी बहिनी दिपाश्री निरौला, हाई दिपा, आगो आगो आगो, जय होस्। र अब धेरै लामो समय चाहिँ लिन्न। दाल भात तरकारी जुन यो महासञ्चारले प्रस्तुत गरेको दाल भात तरकारी फिल्मलाई अत्यन्तै मेहनत गरेको छौँ हामीले, धेरै धेरै रिसर्च गरेको छौँ। 7 महिना स्क्रिप्टमा लगायौँ, सुटिङमा 2 महिना जति लगायौँ र अहिले हरेक दिन यो भिएफएक्स हो कि के मलाई भन्न चाहिँ अलिकति आउँदैन टेक्निकल कुराहरू। र यो कलर देखिहाल्नुभयो अघि नै त्यो हाम्रो भाइ, हाम्रो भाइहरूले, पत्रकार भाइहरूले दाइ यो कस्तो कहाँ गएर यो कलर भनेर भन्नुभयो, नेपालमै गरेको हो, जीवन थापाले गरेको हो भनेर भन्यौँ। धेरै पटक हलमा आएर चेक गरेर कलर टोनहरू, साउन्ड टोनहरू, साउन्डको त्यो ऊहरू धेरै धेरै पटक, लगभग हामीले 10-15 चोटि, 4-5 चोटि त यही हलमै रिसर्च गऱ्यौँ। एक दुई पटक अर्को सिनेमा हलको हलमा पनि रिसर्च गऱ्यौँ। धेरै पटक यो गीतलाई चाहिँ हामीले मेहनत गरेका छौँ। र अर्को गाना पनि छ हाम्रो, त्यो अर्को गाना हामी वैशाखको 1 गति छोड्ने प्लानिङ गरेको छौँ। अर्को गानामा प्रियङ्का बहिनीले अभिनय गर्नुभएको छ र हामीसँग अर्को एउटा पनि छ ट्रेलर, त्यो ट्रेलर पनि अबको आजको 20-25 दिनमा हामी छोड्छौँ। र सम्पूर्ण कलाकार, प्राविधिक, स्पेसल पत्रकार साथीहरूलाई र छोटो समयमा आज 49 दिनको दिन 1,12,33,000 भ्युवर्सहरूले हेरेर आशीर्वाद दिनुभएको छ। यो एकदम गौरव र खुसीको कुरा हो महासञ्चारको लागि। र अर्को 63,000 टिकटकमा अहिलेका यङ जेनेरेसनहरूले, त्यसमा दिदीबहिनी र बा आमाले पनि अभिनय गरेर टिकटकमा यो भिजिट भिसालाई हेरेर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। र 74,000 भन्दा बढी लाइक आएको छ, 4,343ले डिसलाइक पनि गर्नुभएको छ। यी सबै राम्रा नराम्रा, राम्रा असल कुरालाई शिरउपर राख्दै नराम्रो कुरालाई सचिनी गर्दै आउँदा दिनहरूमा अझ बढी त्यसलाई न्यूनीकरण अहिले पालि भिजिट भिसामा हामीलाई 43 जनाले चाहिँ 4300 जनाले यस्तो गरिदिनु भयो। अब यो दाल भात तरकारीमा 4200 मात्रै होस् भन्ने हामी अपेक्षा गर्छौँ र आउँदा दिनहरूमा अरू फिल्महरूबाट चाहिँ जिरोमा ल्याउने हामी कोसिस गर्छौँ। यो हाम्रो निरन्तरता, यो विश्वास आज 40-40 वर्षसम्म महासञ्चारले गरेको योगदानको यो कदर पनि हो। 70-73 हजार व्यक्तित्वहरूले यो गीत राम्रो छ, धन्यवाद, स्याबास, आउँदा दिनहरूमा यस्तै गर्दै जानुहोस् भनेर हामीलाई हौसला दिनुभएको छ। यो हौसलालाई हामीले आशीर्वादको रूपमा लिएको छौँ। वैशाख 20 गतेबाट देशव्यापी रूपमा यो दाल भात तरकारी प्रदर्शन गर्ने क्रममा हामी उच्च स्तरमा लागिरहेछौँ र तपाईँहरूलाई जिज्ञासा पनि ला होला, 13 गते राखेर फेरि 20 गते किन सार्यो भनेर दुई चारजना साथीभाइहरूले डराएर हो पनि भने किन डराउनु पर्यो र? त्यो इङ्ग्लिस फिल्म जुन दिन आउने थियो, जुन दिन हामीले नाम एनाउन्स गरेका थियौँ, हामीले त्यही दिन त्यो इङ्ग्लिस फिल्म पनि आउने थियो भन्ने कुरा हामीलाई थाहा थियो। तर यो अनेस्टली एकदमै झुटो नबोलिकन भन्दाखेरि हाम्रो टेक्निकल कुराहरू धेरै अलिकति बढी नै गर्नुपर्ने छ, किनकि यो हाम्रो छुट्टै विषयवस्तुमा हामीले प्रस्तुत गर्न खोजेको छौँ र यसमा आँसु छैन, हाँसो मात्रै बढी पाउनुहुनेछ। र फेरि पनि यही यो असल एकदमै राम्रो प्राङ्गणमा के घोषणा गर्न चाहन्छु भने दर्शकहरूले हेरेको पैसाको 100% सदुपयोग हुन्छ भनी पूर्ण विश्वास पनि दिलाउन चाहन्छु। र धेरै लामो कुराहरू नगरौँ। आज हाम्रो स्रष्टा हाम्रो यो दाल भात तरकारीका तिनटै गीतलाई सङ्गीत दिनुहुने हाम्रा अति आदरणीय पूजनीय ढोगनीय शम्भुजित बास्कोटाज्यूको आज बर्थडे पनि परेको छ। यो बर्थडे संजोगले आज उहाँको दिन पर्यो भनेर किन भने हाम्रो यो गीत शिवरात्रिको दिन रिलिज गर्ने थियो र हाम्रो विभिन्न टेक्निकल कारणले गर्दाखेरि शिवरात्रिको दिन हामीले यो गीत रिलिज गर्न सकेनौँ। त्यसै अस्ति मङ्गलबार थियो, त्यो मङ्गलबार पनि विभिन्न कारणले गर्दा गर्न सकेनौँ र आज यो सरेको दिन उहाँको बर्थडे पनि पर्यो। यो संजोग परेको हुनुपर्छ, उहाँको भाग्य हुनुपर्छ। आज यत्तिका पत्रकारहरू नेपालका मूर्धन्य मान्छेहरूको अगाडि आएर यो बर्थडे सेलिब्रेसन गर्न पाउँदा खुसी पनि लागिरहेछ। ह्याप्पी बर्थडे बा, तपाईँका आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी कोमल, अझ बढी मृदु, अझ बढी मेलोडिज किङ पनि भन्छन् तपाईँलाई, अझ बढी होस्, निरोगी भए नेपाल सरकारले राम्रो राम्रो पोस्टमा तपाईँले भर्ना गरौँ चाँडै। होइन हो नि, यस्तै मान्छे चाहिन्छ, जसले काम गर्छ त्यस्तो मान्छे हुनु पऱ्यो नि त। त्यसले गर्दा यो उसलाई हाम्रो वर्षालाई ज्यादै हतार भएछ भन्दै वैशाख 20 गते देशभरि दाल भात तरकारी रिलिज हुँदै र हाम्रो यो दाल भात तरकारीलाई हेर्दै र लाइक, सब्सक्राइब र यस्तो पनि गर्नु पाइन्छ, यस्तो पनि गर्नु पाइन्छ। यो तपाईँहरूकै हातमा छ, सेयर पनि गरिदिनु होला, आशीर्वाद दिनु होला भन्दै मेरो केही मन्तव्य यहीँ टुङ्गाउँछु। जय दाल भात तरकारी। अब यो केक काट्ने कार्यक्रम गरी पनि हालौँ। लड्डु काटेर अब शम्भुजित बास्कोटा र हरिवंशलाई कसलाई खुवाउनु इच्छा छ तपाईँको हातमा छ। ल लड्डु काट्ने नै लड्डु फुटाउनु त। ल ल बाबु यो माइक समात्नु त बाबु।
2 केजिको लड्डु दाल भात तरकारीको दाल आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठज्यूबाट हरिवंश आचार्यज्यू शम्भुजित बास्कोटा दाइलाई खुवाउनुभयो। जन्मदिनको मुरी मुरी शुभकामना शम्भुजित बास्कोटाज्यूलाई, अझ बढी सफलताको कामना। दाइ आफै खान लाग्यो।
जय हरदाई।
जय होस्।
हातले नै गर्ने हो क्या यसरी? Thank you बा। हाम्रो बा हो बा। बासँग झगडा पनि पर्छ, किसी परिरहन्छ, फेरि मिल्छ, यस्तो छ।
किरण दाई, किरण दाई, वर्षालाई कसले खुवाउनु? अघिदेखि बोकिया बोके।
वर्षलाई खुवाउनुभन्दा अगाडि मैले एउटा आशिष दिनुपर्छ। अर्कोचोटि भुतुमुनि भान्जा भान्जी पाइन्छ ल, अनि किन बिहा गरेको त? बिहा गरेपछि पाइन्छ। भान्जा भान्जी बिहा गरेपछि पाइन्छ।
दाइ, दाइ, आँचललाई कसले खुवाउनु?
अनि आचलको पनि चाँडै उसको बुढा त मैले खोजिदिने हो फेरि, ठेक्का पर्छ। पुरै खाइदियो। ए हजुर, तिमीले खुवाउ न, भाउजूले खान्थ्यो। त्यो हाम्रो यहाँ भान्जी।
एमन लड्डु
भान्जी
ल, अब भाउजूलाई लड्डु खुवाउँदै हुनुहुन्छ।
हामीहरू जिउ लगाएर फेरि थप खान्छौँ के बाबु? ल ल ल ल, अब एक राउन्ड सबै दाजुभाइहरूले।
भरि दाइलाई कसैलाई लड्डु खुवाउला जस्तो लाग्यो। दाइ आफैले भन्नु पनि दिन आयो।
यता राजपाल राई पुष्पहरू हेरेर बसिरहेको छन्।
Thank you. अब लड्डु एकछिनपछि हामी तपाईँहरू लड्डु पनि लिएर आउँछौँ।
एकदमै खुसी लाग्यो। अलिकति नराम्रो लाग्यो भने अब मैले बोलेको सुन्नु भएन। Thank you so much, तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो, यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु म मेरो मनबाट। अनि अब लड्डु खाइहाल्यौँ होइन, I hope तपाईँहरूले पनि खानु, त्यहाँ प्रसाद पाइन्छ होला। र I hope तपाईँहरूलाई गीत पनि एकदमै मन पऱ्यो होला। मलाई एकदमै मन पऱ्यो, आचललाई एकदमै राम्रो देखाएको थियो, पुष्पलाई एकदमै राम्रो देखाएको थियो, दाईहरूलाई त भन्ने कुरै भएन होइन, उहाँहरूलाई त झन्। र अब यसरी नै गीत सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। हामीलाई जति माया दिइराख्नु भएको छ अझै माया दिनु होला। र हाम्रो रिलिज अब वैशाख 20 गते सरेको छ, त्यसलाई पनि हल्का कभर गरिदिनु होला। हजुर, माइकै नचाहिने रहेछ दाइ, मैले बोल्नलाई त के हो। अब उहाँहरूले बोल्नुहुन्छ, मैले त अब अलिकति सानो पार्ट मात्रै बोलेको हो। Thank you so much यहाँ आइदिनु भयो। Thank you.
सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यो जो हलमा उपस्थित हुनुभएको छ, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू सबैलाई म मेरो शिर झुकाएर अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले दाल भात तरकारीको दोस्रो गीत टाइटल सङलाई हामीले आज यहाँहरू समक्ष चढाएको छौँ र युट्युबमा हामीले लोड गरेका छौँ। यो चलचित्रको टाइटल गीत हो र गीतको कुरा गर्नुपर्दाखेरि जस्तो यो चलचित्रको कथा पटकथा संवाद लेख्ने काम मैले गरेको छु र यसमा गीत पनि मैले लेखेको छु र यसमा तिनटै गीतमा आदरणीय सम्बोधित बास्कोटाज्यूले सङ्गीत गर्नुभएको छ। र यो गीतको प्रसङ्ग सुनाउनु पर्दाखेरि मसँग खासै अरू भन्ने कुरा केही छैन। गीत चाहिँ यो तिनटै गीत चाहिँ यो विदेशमा रचना गरिएको हो। हाम्रो एकजना परिवारको सदस्यको जन्म भएको थियो अमेरिका र नेपालको कोलाबोरेसनमा। अमेरिकामा जन्मेको थियो मेरो नाति, हाम्रो नाति, उसको नाम चाहिँ निको हो। निको चाहिँ नेपालीको नि अर्थ लाग्छ, इङ्ग्लिसमा पनि अर्थ लाग्दो रहेछ। र निकोलाई भेट्नलाई हामी, मेरो श्रीमती र म, हामी अमेरिका गएको थियौँ र अमेरिका जाँदाखेरि मर्निङ वाक गर्थ्यौँ हामी बिहान बिहान जहिले पनि। हामी त्यहाँ एक महिना जति बस्यौँ र मलाई फिल्मको गीत लेख्ने अभिभारा आइपरेको थियो र तिनटै गीत मैले त्यहीँ बसेर सृष्टि गरेको हुँ। र यो दाल भात तरकारी जुन गीत अहिले यहाँहरूले हेर्नुभयो, यो चाहिँ हामी मर्निङ वाक गर्न जाँदाखेरि मेरो श्रीमती र मसँगै हिँडेको थियौँ र त्यो एउटा मर्निङ वाकमा एक घन्टाभित्र मैले तयार गरेको गीत हो यो। र यो गीतलाई चाहिँ आज हामीले यहाँहरू समक्ष चढाएको छौँ र निको पनि यहीँ आएको छ अहिले। पहिले हामी चाहिँ नाति हेर्न गएको थियौँ, ऊ चाहिँ अहिले हजुरबुवा हेर्न आएको छ। तर जेट ल्यागले गर्दाखेरि चाहिँ 10 महिनाको फुच्चे नाति बिहान पनि सुत्छ, दिउँसो पनि सुत्छ, कुन बेला सुत्छ ठेगान छैन, त्यसैले उसलाई ल्याउन पाएनौँ, नत्र हामीले नेपाली टोपी लगाएर ल्याउने विचार गरेका थियौँ यहाँ। र अर्को कुनै बेलामा भेटौँला। र यो गीतलाई तपाईँहरूले जतिसुकै यहाँहरूको सहयोग नभइकन हामी एक पाइला पनि अगाडि सर्न सक्दैनौँ। यहाँहरूले यसलाई सहयोग गरिदिनु होला र गीत आजदेखि चढाएको छौँ र गीतले नेपाली चलचित्रको क्षेत्रमा एउटा राम्रै योगदान गर्न सक्छ जस्तो लाग्छ। हाम्रो आदरणीय सम्बोधित बास्कोटाज्यूले यसलाई अत्यन्त राम्रो सङ्गीतबद्ध गरिदिनु भएको छ। हामी उहाँको घरमा राति यो गीतको लयको सिर्जना गर्दाखेरि हामी राति 11-12 बजीसम्म उहाँको घरमा हामी सँगै बस्थ्यौँ र किरण केसी पनि हुनुहुन्थ्यो, सुदन यो यस चलचित्रको डाइरेक्टर सुदन पनि हुनुहुन्छ र यसलाई कोरियोग्राफरले पनि एकदमै राम्रो गरिदिनु भएको छ र लोकेसनमा हामीलाई एकदमै धेरै ठुलो सहयोग भएको छ। पोखरामा गएर हामीले यसको छायाङ्कन गऱ्यौँ र यसमा चाहिँ हामी पछाडि बसेर नृत्य गर्ने भाइ बहिनीहरूले पनि असाध्यै राम्रो सहयोग गरिदिनु भएको छ र सबैको टिमवर्क हो, टिमले गर्दाखेरि यो गीत राम्रो भएको छ। यहाँहरूले लाई अब हामीले चलचित्र रिलिज गर्ने दिन पनि नजिक आउँदैछ, वैशाख 20 गते, मुटु पनि अलिक ढुकढुक भइरहेको छ। किनभनेदेखि यो एउटा चलचित्र निर्माण गर्नु भनेको नि जाँच दिएको जस्तै हुन्छ।
जाँचमा पास त भइएला, तर कुन डिभिजन आउँछ, फर्स्ट डिभिजन आउँछ कि सेकेन्ड डिभिजन आउँछ कि डिस्टिङसन आउँछ कि, हामी सबै जतिले चलचित्र निर्माण गर्छौँ सबैको एउटै मोटो हुन्छ कि हामीले बनाएको चलचित्र राम्रो होस् र यसले राम्रो व्यापार गरोस् भन्ने सबैको चाहना हुन्छ। र नेपाली चलचित्रमा सबै चलचित्र राम्रो हुनुपर्दछ, किनभने हाम्रो चलचित्र मात्रै राम्रो भएर मात्रै पुग्दैन, किनभने चलचित्रको बजार तात्नको लागि एउटा चलचित्र वर्षको एउटा चलचित्र राम्रो हुने, दुईवटा चलचित्र राम्रो हुने, अरू चलचित्र एभरेजको भयो भनेदेखि चलचित्रप्रति मान्छेको वितृष्णा जाग्न थाल्छ नेपाली चलचित्रप्रति। त्यो कारणले म सबै जति चलचित्रहरू निर्माण गर्नुभएको छ निर्माताहरूको, उहाँहरूको सबैको त्यति नै लगानी हुन्छ, त्यति नै मेहनत हुन्छ, त्यति नै मुटु ढुकढुक भएको हुन्छ। त्यस कारणले नेपाली चलचित्रको विकास हुनको लागि एउटा चलचित्र मात्रै राम्रो भएर पुग्दैन। नेपालमा बनेका अधिकांश चलचित्रहरू मोर देन 50% चलचित्रहरू त राम्रो बन्नै पर्छ। त्यो कारणले म अरू चलचित्र निर्माताहरूलाई पनि धेरै धेरै शुभकामना र राम्रो कथा वस्तु गहनशीलता राखेर चलचित्र निर्माण गर्न अगाडि बढौँ। हुन त मैले सुझाव दिनु हुँदैन, हामीले बनाएकै चलचित्र कस्तो हुने हो त्यो एउटा मुटु ढुकढुक भइरहेको छ र रिजल्ट अब वैशाख 20 गते पक्कै आउँछ। वैशाख 20 गते यदि माउथ पब्लिसिटीमा चलचित्र राम्रो छ भन्ने हल्ला भयो भनेदेखि त्यो चलचित्रले पिकअप गर्छ। पक्कै पनि नेपाली चलचित्रमा हामीले राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ। नव निर्देशक सुदन केसीले एकदमै मेहनत गर्नुभएको छ। हाम्रो चन्द्र भण्डारी हुनुहुन्छ असिस्टेन्ट डाइरेक्टर, उहाँले पनि त्यति नै मेहनत गर्नुभएको छ। र दीर्घ गुरुङ जो हाम्रो चलचित्रको आँखा हुनुहुन्छ, दीर्घ गुरुङले पनि यो चलचित्र छायाङ्कनको सिलसिलामा अहिलेसम्म पनि उहाँ आज हिजो अस्तिसम्म पनि कलर करेक्सनको लागि उहाँ निरन्तर लागिरहनु भएको थियो। मित्र गुरुङ जो एडिटर भाइ हुनुहुन्छ उहाँले पनि धेरै मेहनत गर्नुभएको छ। र सम्पूर्ण चलचित्र जुन साथीहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई पनि म फेरि एकचोटि मेरो तर्फबाट हृदय झुकाउँदै, मेरो शिर झुकाउँदै अभिवादन गर्छु। धन्यवाद।
शुभकामना दिन, आशीर्वाद दिन यहाँ पाल्नुभएका वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ। साथै मिडियाप्रति यहाँहरू सबैलाई हार्दिक स्वागत छ र भित्री मनदेखि हार्दिक नमन। गीत हेरिसक्नुभयो, अब अघि ताली त आइरहेको थियो, अब यसपछि दर्शकहरू माझ पुगेपछि कस्तो आउँछ त्यो हामी फिडब्याक कुरिरहेका छौँ। त्यही हो, thank you so much.
हाम्रो यस्तो खुसीको टाइममा हामीलाई साथ दिन आउनुभएको सम्पूर्णलाई चाहिँ मेरो नमस्कार र thank you. हामीले गरेको मेहनत र हामीले गरेको काम हजुरहरूसामु पस्किसकेका छौँ। अब यसलाई दर्शकमाझ अलिकति नजिक कसरी बढाउने हो, हजुरको सपोर्ट, हजुरको हेल्प चाहिँ हामीले आशा लिएको छु। र यो गीत गरिरहँदा चाहिँ I really miss Nirta दी, अहिले हामीसँग हुनुहुन्न र उहाँलाई चाहिँ म यहीँबाट गेट वेल सुन र हामी दाल भात तरकारी म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ हजुरलाई एकदमै धेरै मिस गरिरहेको छ भन्न चाहन्छु। अनि त्यही नै हो, thank you. माया गरिदिनुहोस्। अनि वैशाख 20 गते सरिसकेको छ हाम्रो डेट, त्यसलाई पनि सबै ठाउँमा हाम्रो पब्लिक सामु चाहिँ पुऱ्याइदिनु हुन भन्न के अरे अनुरोध गर्दछु। Thank you.
Thank you, thank you Aanchal. र अब म अलिकति यता छेउ।
कि मैले गीत गाएको गीतहरू प्रायः हजुरहरूले मन पराउनु भएको छ, त्यो अत्यन्त खुसीको कुरा हो। त्यो मेरो परिश्रमलाई तपाईँहरूले माया गरिदिनु भएको, आशिष दिनुभएको हो। र अब सम्भुजित दाई पहिलेको त ह्याप्पी बर्थडे, त्यो 17 वर्षमा पुग्नु प्रवेश गर्नुभएकोमा, किनभने हाम्रो नेपालीहरूको अहिले निकै चलनै छ कि सानो उमेर चाहिँ सानो हुने, अनि म चाहिँ फेरि कामको कुरा भन्छ सबभन्दा ठुलो चाहिँ म हुँ भन्ने चलन छ उमेरमा। तर दाइले चाहिँ मलाई ढाँट्नु भएन, म रायो सम्हाल, तिम्रो रायो सम्हाल भन्छ, 2 वर्ष काँचो हो भन्नुभयो। त्यो चाहिँ साँच्चै हो भने। सो चलचित्रहरू अधिकांश मेरो हप्तै पछि नै आइरहेको हुन्छ। हप्तै पछि कुन गीतले कुनले कहिले बाजी मारिरहन्छ, कुनै राम्रा गीत हुँदा हुँदै पब्लिक सामु पुग्दैन। जस्तो आजदेखि पुरानो बुलेट चलिरहेछ मेरो, अत्यन्त मैले आशा गरेको गाना छ त्यसमा पनि। यो गीतमा चाहिँ विशेष गरी म एउटा उखान छ के नेपालमा, 12 वर्षपछि खोला फर्कन्छ भन्ने, त्यो चाहिँ हो जस्तो पनि लाग्छ। मैले अशोक शर्मा दाइले मलाई र सम्झित दाइले मलाई चलचित्र क्षेत्रमा ल्याउनु भयो, चलचित्र गरिबबाट। अशोक शर्मा दाइसँग पछिल्लो पटक काम गर्दा 12 वर्षपछि मैले जय भोलि भन्ने चलचित्रमा काम गरेँ। उहाँले नै मलाई हात खुट्टा डोर्याएर हात समाएर हिँड्नु सिकाउनु भयो नेपाली चलचित्र मार्फत। आज उहाँको चलचित्र यो मलाई लाग्छ 12 वर्षपछि यो चलचित्र दाल भात तरकारी आएको छ। त्यो कारणले पनि यो निकै अर्थपूर्ण छ। दाइको सङ्गीतमा गाउँ भन्ने धेरै रहर भयो बिचमा, समय व्यस्तता कारणले कहिले कहाँ कहिले कहाँ त्यो चाहेर पनि कतिपय चिजहरू हुँदैन रहेछ, तर चाहनुको लागि कहीँ न कहीँ माथिबाट लेखेको चिज पर्खनै पर्छ, आफूले मात्र चाहेर त्यो चिज हुँदैन। र हामीले चलचित्र साथी, चलचित्र गरिब, चलचित्र नायक, चलचित्र करोडपति अत्यन्त सर्वाधिक हिट गीतहरू हाम्रोबाट नेपाली गीत सङ्गीतमा आएको छ र आज त्यो फेरि अर्को खुड्किलो, अर्को इँटा थप्ने काम दाल भात तरकारीले पक्कै दिनेछ, मैले पूर्ण विश्वास लिएको छु। यसप्रति म महासञ्चारप्रति, दाई किरण केसी, डाइरेक्टर सुदनजी प्रति आभार व्यक्त गर्न चाहन्छु। म अहिले केही बोल्दिनँ किनकि गीतले अघि देखाइसकेको छ र मैले हरेक चिज ठोकुवा गरेर बोल्नु पनि मिल्दैन। म एउटा श्रमजीवी मान्छे हुँ, सिर्जनालाई विश्वास गर्ने मान्छे हुँ। त्यही कारणले त्यो सिर्जना त अब तपाईँहरूको हुनेछ, नेपाली गीत सङ्गीतको हुनेछ, नेपाली चलचित्रको हुनेछ। र जीवनमा जसरी दाल भात तरकारी चाहिन्छ, यो चलचित्रको यो गीतले, यो चलचित्रले चलचित्र क्षेत्रलाई पक्कै पनि दाल भात तरकारी दिनेछ भन्ने पूर्ण विश्वास लिएको छु। समुचित दाईलाई फेरि पनि मेरो बर्थडे सेलिब्रेट गर्न चाहन्छु। यसरी नै जहिले पनि बर्थडे पनि मनाइरहनु पाऊँ र यति राम्रा गीत सङ्गीत गाइरहनु पाऊँ र नेपाली चलचित्र उद्योगले यस्तै राम्रा गीतहरू आउन्। र स्मिताको बारेमा अब तपाईँहरूलाई थाहा छ, कतिपय अवस्थामा उसलाई पनि कहिलेकाहीँ अन्याय भयो जस्तो लाग्छ, जहिले पनि प्रचण्डको नातिनी, प्रचण्डको नातिनी भन्छ, तर प्रचण्डको नातिनी भन्दा पनि उहाँ राम्रो गायिका हो भन्ने चाहिँ मलाई लागेको छ। र अब चाहिँ स्मिता गायिका हो भन्ने तपाईँहरूले बुझिदिन आग्रह गर्दछु म। र उहाँसँग धेरै गीतहरू मैले गीत गाएको छु। पहिले यो होसियार भन्ने जनचेतनामूलक गीतहरू, क्यान्सर रोग को लागि हामीले गीत गाएको छौँ, क्यान्सरसँग डराउनु पर्दैन, यसको क्योर हुन सक्दछ भन्ने गीत, किनकि उहाँको परिवारमा क्यान्सरबाट दिदी खस्नु भएको थियो, भेट्नु भएको थियो। अनि त्यो कारणले हामी दुईजनाले त्यो गीत क्यान्सरको लागि सचेतनामूलक गीतहरू गाएको छौँ। आज दाल भात तरकारीमा हाम्रो जोडी फेरि आएको छ। म एउटा यस्तो भाग्यमानी छु कि थर्ड जेनरे देविका वन्दनाजीसँग गीत गाउँदा गाउँदै, दिपा नारायण साधना सरगमहरूसँग गीत गाउँदा गाउँदै पछिल्लो समय समेतको अहिले अन्जु मेलिनादेखि लिएर मिना निरोलादेखिको लिएर आज म स्मितामा आइपुगेको छु। र यो जोडीले पनि तपाईँहरूको साथ र आशिष शुभेच्छाको खाँचो छ। जय दाल भात तरकारी।
धेरै धेरै धन्यवाद राजेशजीलाई। अब स्मिताका बारेमा राजेशजीले नै कतिपय कुराहरू प्रस्ट्याइसक्नु भएको छ। म स्मितालाई भान्जी भनेर भन्ने गर्छु। सानी थिइन्, यिनले गीत गाउँदा, यिनको पर्फर्मेन्स हुँदा त्यतिखेर स्टेज सो मैले चलाएको थिएँ, एल्बम निकाल्दाखेरि पनि मै थिएँ र स्मिताका हरेक साङ्गीतिक कार्यक्रममा म जोडिएको छु। सुनिल मास्के दाई यतै हुनुहुन्छ, योभन्दा अगाडिको एल्बममा सुनिल दाईले सङ्गीत दिनुभएको थियो।
म पत्रकार साथीहरूलाई, श्रद्धेय पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रचार प्रसार गरिदिनु भएर दाल भात तरकारीको पहिलो गीतले करोड कटायो, करोड नाग्यो।
हेरेको रहेछ छैन।
यसलाई पनि त्यसरी नै फलो गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। त्यसपछि अब कसलाई तारिफ गरौँ खै मैले? सबै तारिफ योग्य छन्, कसलाई तारिफ गर्ने? हरिवंशलाई के तारिफ गर्ने?
मेरो त झन् पर्दै पर्दैन।
किरणको पर्दै पर्दैन। तैपनि हरिवंशले दाल भिजिट भिसामा भन्ने गीत लेख्यो, मलाई ओरिजिनल लाग्यो, एकदम ओरिजिनल। भिजिट भिसा भन्ने शब्द भएको गीतै सुनेको थिइनँ मैले त्यो बाहेक संसारमा। अब यो पनि दाल भात तरकारी भन्ने गीतको नि म शब्दै सुनेको थिइनँ। यो ओरिजिनल गीत लेखक गीतकारको रूपमा यो भेटाएँ, त्यसको लागि चाहिँ बधाई नै छ। अब अरू तारिफ फेरि यस्तै मैले त्यो तारिफ अब सम्बन्धित बास्कोटाजीको के तारिफ गर्नु, अस्ति गर्नु गरिसकेँ मैले सङ्गीतको मोडलै भनेर। अब त्यो सम्बन्धित बास्कोटाको तारिफ गर्नुभन्दा नगर्नु नै टाइम बच्छ।
नै जाडो भयो यार। झन् पऱ्यो पसिना।
तारिफ नगर्नु झन् डबल तारिफ हो फेरि। के तारिफ गर्नु भने तारिफ नगर्नु डबल डबल तारिफ हुन्छ। सम्बन्धित त्यसमा सबैलाई भन्दा अझ हाम्रो सुस्मिता बहिनी, स्मिता दाहाल बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बहिनी के भन्छु, छोरी नातिनी, तपाईँको हजुरबाभन्दा म 3 वर्ष जेठो रहेछु। ठ्याक्कै उनीहरूले एक्सप्रेसन गरिदिनु हुन्छ, फुत्तै फुस्किहाल्छ। नातिनीलाई धेरै धेरै शुभकामना, बधाई छ। राम्रो गाएको छ। मैले अब मैले अस्ति किताब सिडी विमोचनको दिनमा म थिइनँ। माइकमा सम्झित बास्कोटाको के तारिफ गर्नु होइन, सम्झित बास्कोटा त त्यो मान्छेहरू गायक, कतिपय गायकहरू एउटा गीतले सुपरहिट भएको हुन्छन्।
चिना परिचय पाएको छ सम्बन्धित र सयौँ हजारौँ गीत छ। अब त्यस्तो मान्छे पनि तारिफ गर्नु पर्छ। अब राजेश भाइलाई भइहाल्यो, सुदन भाइलाई बधाई छ। भतिजा भएपछि सुदन भतिजालाई बधाई छ।
लास्टमा त रेकर्ड नभएर रहेछ मेरो।
धेरै धेरै नयाँ काममा हात हालेको छ।
खै।
त्यो चाहिँ खटुवा छ, खटुवाको छोरा खटुवा, अरू खटुवा होइन। धेरै धेरै शुभकामना बधाई छ। अब अरू कसले छ? अब एरेन्जरको ठुलो काम हुन्छ गीत नयाँ गीत गर्नलाई एरेन्जरको। र दाल भात तरकारीको पहिलो गीतमा जति राम्रो पर्फर्मेन्स गरेको छ त्यसमा त्यत्तिकै पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो पुष्पल भाइको त्यत्तिकै राम्रो छ। सबैलाई बधाई छ। आजको उद्घोषण गर्ने उद्घोषक भाइलाई झनै नरेश भट्टराईलाई धेरै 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 बधाई छ। सबैले बधाई पाएको मलाई झन् बधाई छ।
धेरै धेरै बधाई। मेरो जन्मदिन विस गर्न पाए त्यसलाई बधाई छ। सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ, सञ्चारकर्मी मित्रहरू सबैलाई मेरो धेरै धेरै हृदयदेखि नमन छ। तपाईँहरूको सामुन्ने बसेर आज बर्थडे, यो मलाई यो आज बर्थडे यो संजोगवश पर्न गयो, यो मनाउन पाउँदाखेरि झन् बढी म चाहिँ आभारी व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु म सञ्चार परिवारलाई। आदरणीय मदन दाई यहाँ हुनुहुन्छ, मेरो अत्यन्त मित्र, मेरो मित्र हरिवंशज्यू यहाँ हुनुहुन्छ, भाइ मेरो किरण केसी, भाउजू परिवार र अब यस यो चलचित्र दाल भात तरकारीका सम्पूर्ण युनिट, नायक नायिकाहरूको क्याप्टेन सुदन केसी, त्यसपछि गायक गायिका Rajesh Payal Rai, Smita Dahal, I have to remember Nishan Bhattarai र अन्जु पन्तलाई पनि सम्झन चाहन्छु। भिजिट भिसाले जुन एउटा रूप लिएको थियो त्यो सम्पूर्ण गीतलाई तपाईँहरूको मिडियाबाट, कोरियोग्राफीबाट, सिनेमाटोग्राफीबाट र सम्पूर्ण नेपाली दर्शक, देश र विदेशमा बस्नुभएको दर्शकले मन पराएर यो गीतले जुन एउटा मार्ग पायो, यात्रामा मार्ग पायो, ठाउँ पायो, त्यसको लागि म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
आवाज आएन?
आएन।
तपाईँले चाहिँ एउटा इन्टरभ्यूमा दिनुभएको थियो एउटा बयान होइन, त्यसमा चाहिँ दुई चारवटा मिडियालाई मात्र इन्टरभ्यू दिने, अरूलाई चाहिँ बहिष्कार गर्ने भन्ने कुरा लिएर आउनु भएको थियो होइन।
फेरि कहाँ कुरा निकाले?
कुन कुन मिडिया चाहिँ यहाँ आज बहिष्कार छन् त्यो चाहिँ जवाफ पाउँ न।
त्यो स्क्रिनसटमा छ, अहिले हेरेर दिउँला। अहिले चाहिँ समस्त लिँदिनँ, अहिले स्क्रिनसटमा सेभ गरेको छु, त्यो चाहिँ हेर्दै अहिले फिल्टर गर्छु है। Thank you. अरू?
अर्को जिज्ञासा कसलाई?